सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज भने म नयाँ खालको भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब पितृपक्ष पनि सुरु हुन लाग्यो। अब हामीले पात, सालको पात, अब के के को पातको लगाउनुहुन्छ, लगाउनु भने दुना टपरी हुने जति पातको लगाउन मिल्छ, चोखो पातको। यसरी मैले त अब यसरी बजारमा किनेर लिएर आएर पात पखालेर सुकाएर टपरी लाउन, दुना लगाउन ठिक्क पारे साथीहरू। अब सबैजनाले आफ्नो पितृकार्यको लागि त चोखो चिज पात नै मानिन्छ। त्यसैले यो पातलाई हामीले दुना टपरी बनाउन पनि जान्नुपर्छ। नयाँ पिँढीहरूले यस्तो दुना टपरी लगाउने भन्ने कुरा जान्नुभएको छैन होला। त्यसैले मैले आज यो भिडियो बनाउने कोसिस गरेको हो। पुरानो पिँढीहरूले त जान्नुभएकै छ होला, तर नयाँ अहिले आएका नयाँ पिँढीहरूले चाहिँ यो पात लगाउने भन्ने तरिका जान्नुभएको छैन। त्यसैले मैले आज उहाँहरूलाई सिकाउनको लागि भयो नि, आफ्नो पितृकार्यको लागि चाहिँ जसरी नि कर्म त गर्नै पर्यो, पितृकार्य कर्म होइन। पितृकर्मको लागि आफैले यस्तो शुद्ध पात, पातलाई शुद्ध मानिन्छ। यो सालको पात हो। सालको पातको टपरी मैले लगाउन सिकाउँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला कस्तो हुँदो रहेछ। यति पनि लगाइ पनि सकेँ। यसरी यो काने दुना, पितृको लागि काने दुना, काने दुना भनिन्छ यसलाई, यो चाहिन्छ होइन। अनि यो टपरीहरू, यस्तो टपरीहरू शुद्ध आफूले बनाएको टपरी नै चोखो हुन्छ। पातको टपरी पातलाई नै चोखो मानिन्छ, त्यसैले पितृकार्यमा यो पात प्रयोग गरिन्छ। ल हेर्नुहोला यो पातको टपरी कसरी बनाउने रहेछ अनि यो दुना पनि कसरी बनाउने रहेछ भन्ने कुरा पनि देखाउँछु। अन्तिमसम्म हेर्नुहोला है। अब यो पात, दुईटा पात, अब यसरी यसलाई यसरी यो सुल्टो भयो, यो उल्टो भयो होइन। यसरी घोप्टो पारेर पहिला दुईटा सिन्काले यसरी खुट्ने हो। अन्तिमसम्म हेर्नुहोला है। यो जानिराख्नुपर्छ सबैजनाले, आफ्नो पितृकर्म त गर्नै पर्यो, जसरी पनि गर्नै पर्छ। त्यसैले आफूले पात लगाउन जानियो भने त आफैले बनाएर लान सकिन्छ नि। अर्काको जागिरमा 24 घन्टा खट्न सकिन्छ भने आफ्नो पितृको लागि 1-2 घन्टा टाइम निकालेर यो पात लाउन जसरी पनि सकिन्छ साथीहरू। त्यसैले यो पात लगाएर, आफैले पात लगाएर बानी, पितृकर्म गर्ने बानी गर्नुपर्ने हुन्छ। कसैको बाबा हुनुहुन्न होला, कसैको आमा हुनुहुन्न होला, कसैको श्रीमानै हुनुहुन्न होला। त्यसैले पितृकर्ममा यो सोह्रश्राद्धमा पितृहरूको कर्म त गर्नै पर्यो। त्यसैले मैले पात लगाउन सिकाएको छु है। ल हेर्नु, अब यो दुईटा पातलाई यसरी खुटियो, यसलाई घोप्ट्याइयो होइन। अब यसलाई सुल्टो बनाएर यसरी राख्ने, यसरी राखेर ल हेर्नु यस्तो हुन्छ है। यसरी राखेर खुट्ने, सिन्का खुट्ने भन्छन् नि, यसरी खुट्ने। यहाँबाट देखिएन, म यसरी पनि देखाउँछु यहाँ राखेर है। यस्तो भयो होइन। यो यसलाई थाली भन्छन् कि, यसरी थाली भन्यो होइन। अब यसलाई तलपट्टि एउटा पात राख्नुपर्छ, यसरी तलपट्टि एउटा पात राख्नुपर्छ अनि माथिबाट नि यसरी सुल्टो गरेर यसरी पात राख्ने हो, यसरी। अन्तिमसम्म हेर्नुहोला, पात सजिलो छ लगाउन, जस आनन्दले सकिन्छ साथीहरू। त्यसैले आफैले लगाउने बानी गर्नुपर्छ। पात पनि यसरी एउटा तल लाग्नेलाई तलेत्रो भन्छन् होइन। तलेत्रो पुरानो पुरानो राखे नै हुन्छ, तर माथि राख्ने चाहिँ नच्यातिएको राम्रो राख्नुपर्छ। यसरी यस्तो गर्ने। कसैले 4 पाते लगाउनुहुन्छ, कसैले 5 पाते पनि लगाउनुहुन्छ, कसैले 6 पाते नै लगाउनुहुन्छ, तर मैले चाहिँ 5 पाते लगाउँछु है। 5 पाते लगाउनलाई यसरी छड्के बनाएर यो 2 पाते भयो है, दुईटा पात हालियो। अब फेरि अब यसमा तलेत्रो, यसरी तलेत्रो राख्ने। सोह्र श्राद्ध त सुरु हुन लागिहाल्यो, अब पात त लगाउनै पर्यो।
3टा पात भयो है। यो टुप्पा चाहिँ फाल्नुपर्छ अलिअलि। ए सबैले जान्यो भने राम्रै हुन्छ, आफूलाई आवश्यक पर्दा आफैले लगाएर प्रयोग गर्न सकिन्छ। यसरी पितृको लागि चोखो पातबाट लगाउनु नै राम्रो हुन्छ। बजारमा त पाइन त पाइन्छ होइन, तर कस्तो पाइन्छ, कुनै कुनै त सुल्टो सुल्टो लगाएर नि बनाएका हुँदो रहेछन्, कुनै उल्टो बनाएर नि लगाएका हुँदो रहेछन्। पाउन त पाइन्छ, नपाइने केही नै छैन होइन, पैसा भए त भयो नि। यसरी ल हेर्नुहोस्, अब थाली तयार भयो। आज भने नयाँ भिडियो हो साथीहरू, सबैजनाले यो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। ए कति राम्रो थाली तयार भयो। अब यसलाई उठाउने कसरी, उठाउने तरिका नि हेर्नु है। अब यसलाई यो पातलाई यो टुप्पालाई यसरी दोबार्ने अनि यो पातलाई यसरी ल्याउने है, यसरी ठाडो बनाएर यसरी राख्ने अनि तलका पातलाई नि यसरी यसरी सँगसँगै यहाँ च्यापेर खुट्ने। अन्तिमसम्म झर्को नमानी हेर्नु होला है। भिडियो लामो हुन्छ, यो पात नसकिन्जेल हेर्नुपर्छ, टपरी नसकिन्जेल। यसलाई टपरी भन्छ नि। यसरी यसरी पट्याएर उठायो टुप्पाबाट अनि यहाँ तलेत्रो राखेका हुन्छन् पातहरू, अनि यसलाई यसरी यसरी सबैलाई च्यापेर यसलाई यसरी दोबार्ने अनि यो पातसँग यसरी मिलाउने उठाएर अनि यो पातसित यसरी यसरी गरेर दुइटैलाई जोड्ने। मैले चाहिँ 5वटा पातको बनाउँछु। यसरी आफैले लगाउन जानियो भने त सबैलाई राम्रो हो। पितृकर्म गर्न, देवकर्म गर्न, सबै जे काम गर्नको लागि नि पातका दुना टपरी नभई हुँदैन। लगाउन जानियो भने आफ्नै हातले यसरी लगाउनु। अब यो उठ्यो है, यस्तो राम्रो भयो ल हेर्नु है। 5 पाते भयो। 5 पाते भने 1 1 2 3 4 5वटा पातको है। अब यसलाई यहाँ पनि यस्तोबाट पनि उठाउनुपर्छ कि यो यसरी यसलाई दोबारेर यसरी निकाल्ने। अनि यस्तो हुन्छ, यस्तो हुन्छ। यसलाई मिलाउनलाई यसरी पट्याएर यताबाट यसरी खुट्ने। पूजा आजा व्रतबन्ध विवाह हैन, जे कामको लागि नि पातका दुना टपरी नभई हुँदैन, त्यसैले लगाउनु नै राम्रो हो। यस्तो हुन्छ कि नराम्रो हुन्छ, त्यसलाई यसलाई यस्तो परेको हुन्छ तलपट्टिको, अनि यसलाई यसरी पट्याएर यसरी पट्याएर मिलाएर यहाँ माथि यसरी खुट्ने हो यसरी। ल हेर्नु कति राम्रो टपरी तयार भयो। अनि काने दुना पनि हेर्नु है, काने दुना लगाउने कसरी पनि म सिकाउँछु।
काने दुनाको लागि दुईटा पात उत्रै उत्रै चाहिन्छ। उत्रै उत्रै पाता राख्ने, यसरी एउटा उल्टोबाट यसरी फल्काउने, यसरी यो उल्टो हो, यो सुल्टो हो, यसरी यसलाई तल पार्ने अनि अर्को माथिबाट यो उल्टो माथि उल्टो पार्ने, माथिपट्टि सुल्टो पार्ने अनि टुप्पो टुप्पो बराबर गर्ने, टुप्पो टुप्पो फेद फेद एकैचोटि पार्ने, एकैतिर पार्ने अनि यसलाई अब उठाउने यसरी। श्राद्धमा त यो काने दुना नभई हुँदैन, कतै कतै चाहिँ चलन छैन, दुनै यस्तो दुनै लगाउनुहुन्छ। श्राद्धमा भने चाहिँ काने दुना नै लगाउनु राम्रो हो, पितृको लागि काने दुना चाहिन्छ। यसरी है यस्तो गरेर यसरी उठाउने हो। उठाउने तरिका थाहा पाउनुभयो, यसरी यताबाट पट्याउने अनि अर्कोपट्टिबाट नि यसरी उठाउने, यस्तो गरेर अनि दोबार दिने। सिन्का ओसिएको भएर अलिक खुट्न भाँच्न गाह्रो भएको छ। ल हेर्नु कति राम्रो काने दुना पनि तयार भयो, टपरी पनि तयार भयो, कति राम्रो टपरी तयार भयो। यसरी काने दुना र टपरी लगाएर आफ्नो कर्म अघि बढाउनु होला। राम्रोसँग शुद्धसँग पितृकर्म गर्नुहोला। पितृ खुसी बनायो भने आफूलाई राम्रै हुन्छ। पितृ खुसी बनाउनु नै राम्रो हो। ल हेर्नु यसरी मैले त यसरी आफैले लगाएर कर्म गर्छु, तपाईँहरू पनि गर्नुहोला है। धन्यवाद।